ल आज चाहिँ सालदिदी र कान्छी दिदीकोमा चाहिँ यो सलगम है, नेपालतिर पनि पाउँदो रहेछ यो पनि, यो डल्ला मैले टिकटकतिर देख्छु, मैले नेपालमा चाहिँ खाएको छुइनँ है। त्यही भएर यो 5वटा दाना छ, मसिनो मसिनो कलिलो कलिलो लिएर आएको छु, मिठो लाग्छ। यो कुखुरा मासुसँग पनि मिल्छ, खसीको हड्डीहरूसँग पनि मिल्छ, मनपर्छ मलाई है। त्यही भएर आज चाहिँ यो बनाउँछु अनि थोरै माछा फ्राई गर्छु अनि रातो दाल। दाल चाहिँ अघि नै सिटी लगाएर यहाँ झारेको छु। अब यसलाई स्वाट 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 झार्नुपर्छ। आज चाहिँ सलगममा एउटा आलु लगाउँछु, आलु त नाम मात्रै हो। अनि टमाटर धनियाँ काटेर रेडी गरेको छु। यो चाहिँ सलगम पकाउनुलाई ल तेल चाहिँ म थोरै लगाउँछु। त्यस पछाडि मैले पड्काउने भनेको यो मेथी मात्रै हो यति। अनि त्यहाँबाट अलिकति जिरा अदुवा लसुन टङ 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 कुटपाट गरेर लगाइहालेँ। ल यो खरेको पनि छैन, बिस्तारै खरिन्छ। मेथी पनि जान्यो, आलुलाई पनि जसरी यो सलगम काटेको छु त्यसरी नै काटिदिएको छु। ल अलिकति नुन लगाउँछु, हर्दी छिटै पाक्छ यो, किन हातबाट खाने हो नि त। अलि पनि अलिअलि रक्यो टमाटर लगाउँछु। अलि अगाडि लगायो भने कठेरो हुन्छ नि त, पाक्दैन। दिदीको अदुवा लसुन चाहिँ यति नै मसला, योभन्दा केही हुँदैन दिदीको मसला है। अब यसलाई अलिकति पकाउँछु, खाना टेकाएको छुइनँ, यसलाई पाक्ने बित्तिकै खाना टेकिहाल्छ नि। ल अब यसलाई छोपेर चाहिँ 2-3 मिनट पकाउँछु अनि पाक्यो यो पनि। ल सलगम पनि पाक्यो। खासै यसले सुप लगाएर खाँदा पनि हुन्छ, तर आज चाहिँ मैले रातो दाल बनाउने भएको भएर चाहिँ सुप लाउँदिनँ ल, तर थोरै सुप लाउँदा मिठो हुन्छ। अनि 5 मिनट जति माछा लाएर उमालिदिएपछि अथवा हड्डी खुटी लगाएर उमालिदिनुपर्छ, मिठो हुन्छ। ल अब चाहिँ रातो दाल झानझुन गर्छ है। लगाएको घिउ चाहिँ बास्ना मात्रै लगाउँछ है सानोतिनोले चाहिँ, किनभने चिल्लो हुन्छ धेरै है। यसमा चाहिँ जिरा अनि लसुन चाहिँ मैले प्याज जस्तै काटेको छु है, मसिनो खालको गोलो खालको। ल यसलाई रातो रातो बनाएपछि चैँ दाल जाने अनि भयो। घिउ चाहिँ लगाइस् भन्दा अँ भन्ने मात्रै हो कि सानोतिनोको चाहिँ। रातो दाल चाहिँ मेरो अलिक पातलै हुन्छ। ल अब चाहिँ यता चाहिँ के हो यसको नाम पनि बिर्सिहाल्छु है, त्यो अघि पकाएको दाना दुनी हो। अनि रातो दाल, अब माछा तार्छु अनि खाना टेकाउँछु। चाहिँ माछा तार्दैछु, यता कान्छीले खाना पस्किँदैछ। ल सानोतिनोको लागि आज अलिक पानी धेर भएछ हौ खानामा है, ठिकै छ।
ठिकै ठिकै छ।
ल यता पस्किँदैछ, यता चाहिँ माछा हो, यसो तातो तातो खाँदा साह्रै मिठो हुने क्या। ल अब चाहिँ खानु बसिहाल्छौँ है। यो चाहिँ आज सालगम है, एकदम मनपर्छ। उता मासु चाहिँ पराक पराक गर्दैछ है।
सिस्नो सिस्नो जस्तो हुन्छ होइन?
हैट उयो यहीँ लगाइदिन्छु है माथि स्वाट्टै। अब दिदीहरू थोरै भात हुँदैन है, मिठो लाग्छ यो। अहिले त नेपालतिर पनि पाउँदो रहेछ यो त कान्छी, पहिला त हामीले खाएको छैन, यहीँ आएर खाएको कान्छीले पनि मैले पनि यो सालगम है। अब उता चाहिँ माछा तार्दैछु, तार्ने बित्तिकै टक्कै खाने हो भयो के अरे। ल यो चाहिँ कान्छीदिदीलाई, कान्छीदिदी चाहिँ थोरै खाना पसिनु भएछ किन हो? तिमीलाई अचार लगाइदिउँ मुला पिसिन है मैले त, अरू त पकाएको रहेछ।
भात नै के को अचार? मुलाको भयो दिदी भयो। ठिक छ त।
अनि म त अझै खान्छु यो अलिक त्यहाँनिर एकदमै मनपर्छ मलाई त यो त। ठिक्क पाकेको छ, धेरै पनि पाकेको छैन है। ल दिदीको भुँडी एकदम धेरै ठुलो छ। ल तिमीलाई किनै मिलाइदिउँ।
भयो।
अनि रातो दाल छ, अब माछा झिकिहाल्छु है।
ए रातो दाल।
ल ल भयो, अब माछा चाहिँ साइड साइडमा लगाइदिनु, यहाँ तारिरहेको छ।
ल भयो।
अब चाहिँ उता खाना पस्केर टेबलमा राखिसक्यो। अब यो माछा यसरी खाँदा चाहिँ मिठो हुने क्या कान्छी, अलिक सेलाएपछि त फुस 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 जाँदो रहेछ। यसको मैले खास अलिकति केएफसीको पनि पिठो लगाएर बनाऊ भनेको टाइम भएन आज। यस्तो मिठो हुन्छ। आज अचार बनाइन है कान्छी दिदी। ल ल अब यसरी नै लगाउँ है, तातो तातो अब खाने हो।
तातो तातो।
ल अब चाहिँ वहीँ भेटौँ।
हेलो, हाई, नमस्ते।
हाई नमस्ते। ल नमस्ते मेरो हजुरहरू। आज चाहिँ फ्राई माछा, अस्ति एकपल्ट चिकन खाँदाखेरि खान्छु भनेको यही हो आज खाएको, फेरि त्यही माछा है। अनि उयो गरेर राखेको थियो। खोर्सानी तिमी कति खान्छ कान्छी?
एउटा तर अचार पनि त एउटा खान्छु एउटा।
अचार पनि छ, यहाँ राख्छु बाहिर, भरे कतिवटा खान्छ थाहै पाउँदैन है। यस्तो फ्रेस छ यो खोर्सानी पनि फेरि देखाएको देखाएको गरेर फेरि कराउनु हुन्छ है मलाई कुन दिन।
ल मुलाको अचार चाहिँ यता लगाइसक्यो अनि यता साइडमा राखिदिएको है। यस्तो पिरो छ यो मुलाको अचार। ल आज चाहिँ लु खाना अब 3 किलो भात दिदीको भोक लागिसक्यो, म त खाएँ है।
खानु।
लु खाएँ ल। माछा ताता छ, सेलाइहाल्छ सब्जी पनि। ल मुलाको अचार यार,
मिठो रहेछ।
तर मुला पनि पिरो रहेछ यार।
खोर्सानी।
यो खोर्सानी त चाहिँ फ्रिजमा राख्दा चाहिँ पिरो हुने रहेछ हौ।
दाल हालिदिउँ? आफै हाल्नुहुन्छ।
पछि साल्गामसँग खाऊँ न। पऱ्यो। मिठो भएछ यो।
आलुदम जस्तो डिजाइन गरेर।
खास यसैमा मासुमा माछालाई छपछप छपछप लाउँदा हुन्थ्यो, तर फेरि रातो खानु मन लाग्यो। वाउ, माछा ताजैहरू खाऊँ।
पिरो।
खानु एकदम रातो बनाएको छ। 2 दिन भयो म्यारिनेट गरेर आएको, साह्रै मिठो भएछ है। वाउ, यता भात पस्किँदै यता तार्दै खानुभन्दा 20-25 मिनट अगाडि मात्रै लाउँछु यहाँ। सही छ।
तर कस्तो मजाले उयो हुने है, भित्र तेलहरू एउटा नपस्ने है।
नपस्ने हो, ओइलीहरू मजाले स्वाट्टै सोसिदिनु छ हौ। बिस्तारै यसरी खाँदा चाहिँ साह्रै मिठो लाग्छ हौ, आत्था तातो गर्दै। खास मैले आज दाल पकाउँदैन थिएँ क्या, यो सलगमसँगै छिपछिपे रस हाल्थेँ, फेरि कस्तो रातो खानु मन लाग्यो, त्यसलाई मैले यसलाई भुटिदिएको। न सुप लाउँदा मिठो हुन्छ है यो सलगम। अगाडि यहाँ मुदिने यसरी। आज भात मैले अलिक पानी दिएर लाग्यो हो,
ठिकै छ।
पिरो भयो। अब है माछा खाने बेलामा फेरि छ अझै। तर अचम्म यो माछाको विशेषता, जाडोमा भयो भने कस्तो सुप लाएर खानु मन लाग्छ है। अहिले त सुप लाएर खाउँ खाउँ जस्तो नभयो कि।
तर कहिले कहिले यस्तो मासु तर झोलाले पनि मिठो हुन्छ।
अब झोला अलिक मिठो हुन्छ, तर अहिले त गर्मी छ नि त यहाँ पनि।
तेल एउटै छैन भित्र पसेको। टाउको खाऊ तिमीले खानु मन पर्यो। चुरुम चुरुम भएको। दाल है। मुलाको अचार अमिलो पिरो, वाउ।
टाउको हालिदिनु, म त्यो खान्न।
खाऊ न त्यो एउटा खाऊ, प्लिज प्लिज।
तपाईँ यो खानु।
म यो पुच्छर खान्छु क्या, प्लिज।
म टाउको खान्छु नि।
कस्तो नराम्रो हौ।
म यो खान्छु नि, कहाँ धेरै हुन्छ नि त मलाई नि। यो खान्छु नि भयो मलाई।
खाऊ न अनि। यहाँ छ त यस्तो मजाको। भाँडामा पनि छ है।
नानी धेरै हुन्छ नि त।
कस्तो डिप फ्राई हुने यो? अस्ति पल्केको छु यो भाँडा पकाएर खानु त थन्काएको थन्काएको।
अन्त फेरि खाएपछि खाएको खाइ गर्ने हो नि त।
साह्रै मिठो भयो। किन रेस्टुरेन्ट खानु पऱ्यो? मुलाको दुईवटा अक्क भएर सबै टोकिदिएको त हुन्छ नि भयो। अलिक चिसिएर छ जुस त भर्खर निकालेर राखेको त। अन्त सुक्खा कस्तो तेलहरू नहुने
हाँसी आयो।
होइन? खरानी टोक्दा त यो मुलाको अचार खानु हुँदैन सब। बडो पिरो दाल दिउँ। ल।
यो फेरि कति मिठो भएको है।
कलिलो पायो।
4-5वटा दाना लिएर आएको। त मसिनो खालको रहेछ, नभए त ठुल्ठुलो भएको त दुईवटा तिनवटाले पुग्थ्यो, मसिनो खालको रहेछ। मैले यो कभर खानु सकिन्छ, मुलाको तिमी खान्छ भयो पिरो होला। लु खानु मन लाग्छ देखेपछि गर्छ नि दल्दै ल। फेरि अचार पनि भात जस्तो खानुपर्छ कि, अनि बेसै पिरो हुने। टाउको चाहिँ खाऊ, उसलाई बेसै टाउको मनपर्छ, मलाई पनि मनपर्छ, तर उहाँ चाहिँ फेरि उसमा।
मन पुग्यो।
अचार सक्दैन अलिकति ल। डब्बा राख्नु मिल्दैन। साह्रै मिठो अचार पनि छ, लाग्छ पुरा। यो सलगम हो कि सालगम हो, सानो मिठो हुँदैन, ठाउँमा आफ्नो ठाउँ अनुसार आफ्नो भाषा हुन्छ है। मिठो भयो। कहाँ हो?
मलाई खान्न,
शीतल हुन्छ हौ न।
धेरै भयो भयो,
ल मेरो खाउ त्यसो भए त्यो खै खोर्सानी धेरै भरे साइड साइडमा छ अब। माछा टाउको के हो?
लास्टै धेरै भयो।
खाऊ अफिसको खाने। मलाई तिनवटा खाएँ माछा, कतिवटा खाएँ थाहा छैन। ल तिमीलाई दिएछु फेरि, मेरै हो पहिलाको।
नै अलिक चिसो चिसो भएर यो ओरेन्जको भएर अमिलो अमिलो भएको है, तातो तातो भएर क्या, चिसो भयो भने चाहिँ
तातो भर्खर राखेको मैले थाहा पाएन, फ्रिजमा होला भन्ने त्यसो हेरेर त रहेनछ, कोकहरू मात्रै रहेछ। भयो नखानुमा त अरू के अरे भयो।
ओरेन्ज भएर अमिलो अमिलो भयो क्या, चिसो भयो भने मिठो हुन्छ। स्याउ
चिसो गर्नु ल। अङ्गुर
बोटै टिपेर ल्याउनु भएको,
कसरी ल्याउँछ हो, बोट टिपेर मैले किनेर ल्याएको। यो जुत्ता खाइसक्छ दुईजना नि, अलिक खान्छ?
खान्न म त, नै म त खान्न।
म त अहिले पनि खाइधुन्दै ल्याउँदै। ल
म खान्न है।
चिसो छ खाऊ त, खाऊ फ्रिजमा राखेको धोएर हो, ल्याउने बित्तिकै धोएर फ्रिजमा राखेको चिसो भयो।
यो पो मिठो भयो यो ओरङले जुस भन्दा त
त्यो त भर्खरै हालेको मैले,
अमिलो रहेछ एउटा।
सकेसम्म यसो फ्रिजमा हेर्दा रहेनछ भने फेरि झिकेर लगाएको। ल तपाईँहरूसँग सोचौँ है, मिठो भयो है, तातो तातो यो पनि खाना पनि तातो तातो।
अब हामी चाहिँ सलगम भन्छौँ है, अब आफ्नो ठाउँ अनुसार हुन्छ। दाना दुनीको नाम के हो मैले भन्यो भने मिस्टेक गरेँ भने माफ गर्नु होला। अनि रातो दाल बनायो।
नेपालतिर चाहिँ के भन्छ?
त्यही म त टिकटकतिर सालागमै भनेको सुन्छु है। है लु तपाईँहरूसँग छुट्छौँ, खाँदा त असोज भने तपाईँसँग माफी चाहन्छौँ। जो जसले हामीलाई लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सब्सक्राइब गरिदिनु भएको छ अनि बेल आइकन बजाइदिनु भएको छ, सम्पूर्ण परिवारलाई कान्छीको तर्फबाट मेरो तर्फबाट एक पैसा धन्यवाद दिँदै अब हामी दुईजना छुट्छौँ है।
बाई।
चाउ।